करिब 80 किलोमिटर जाँदाखेरिको यो दृश्य। हाम्रो साथीहरू सबै कोही गीतमा झुमिरहेको छ भने कोही चाहिँ निदाइरहेको अवस्थामा हामी देख्न सक्छौँ। हाम्रो ड्राइभर कन्टिन्युस 80को 90को रफ्तारमा दौडाइराख्नु भएको छ। कन्टिन्युस हाम्रो यात्रा सगरमाथाको फेदीसम्म पुग्ने यात्रा अनवरत दौडिराखेको छ। अहिले दिनको 10 बजेर 18 मिनट गएको छ। करिब करिब 75 किलोमिटर बाँकी रहँदाको यो दृश्य पुग्नलाई 76 किलोमिटर यता देखिएको यो दृश्य। सगरमाथा नेसनल पार्क पुग्नलाई करिब 72 किलोमिटर यता देखिएको यो दृश्य। पुरै पहाड पहाड यो दृश्य। यहाँ माथि डाँडामा गुम्बा जस्तो पनि रहेछ। सिछु छिक्यु भन्ने ठाउँ रहेछ यो चाहिँ, छिछिक्यु। हजुर, हामी यहाँ पार्किङको लागि आएको छौँ। 10 बजेर 21 मिनट भएको। अब करिब करिब 70 किलोमिटर सगरमाथाको आधारशिविर पुग्नलाई यो ठाउँमा हामी आएका छौँ। सङ्घाइबाट 5000 किलोमिटर दूरमा पर्ने ठाउँमा आइपुगेको छौँ। अनकन्टा ठाउँमा यहाँ न नातेदार छन्, न आफूले चिनी जानेका मान्छे छन्, न बाउबाजे नै आएका छन्। तैपनि अनकन्टा ठाउँमा
भरे चाहिँ हुन्छ होला।
ल हाम्रो सबैजना सहभागीहरू एकदमै
आउनुहोस् मेरो दिदी।
आनन्दका साथ यति अब सगरमाथा पुग्नलाई करिब 70 किलोमिटर मात्रै बाँकी रहेको ठाउँमा हामी रोकिएका छौँ।
Oh, this way we going to Nepal.
हजुर, सङ्घाइबाट 500 kilometre 3000 kilometer.
From here?
Yeah.
No. From here?
No?
No.
Oh. हजुर, र यो नेपाल जाने मेतेरी हाइवे र अनि सगरमाथा जानलाई करिब 70 किलोमिटर टाढा रहेको यो ठाउँमा हामी रोकिएका छौँ। यो 5000 किलोमिटर एकदमै ल्यान्डस्केप राखिएको रहेछ। हामीले एकदमै दिनको 10 बजेर 26 मिनट गएको छ। आज 11 जुन 2024 सालको दिन। यहाँ वरिपरि देखिने दृश्य। 5000 किलोमिटर टाढा पर्ने ठाउँबाट अगाडि बढेका छौँ। दिनको 10 बजेर 48 मिनट गएको छ। अब हामी सगरमाथाको आधार शिविर पर्ने क्रममा छौँ। यो करिब करिब सगरमाथा पुग्न अगाडिको पुग्नलाई सङ्घाइबाट करिब 5005 किलोमिटर र सगरमाथा आधार शिविर पुग्नलाई करिब 80 किलोमिटर, 80 किलोमिटर बाँकी रहेछ सगरमाथा आधार शिविर पुग्नलाई। 79.5 किलोमिटर टाढाबाट देखिएको यो दृश्य, जहाँ पनि शिविर पुग्नलाई करिब 78 किलोमिटर बाँकी रहँदाको दृश्य। यहाँ चाहिँ घरहरू बनाइराखेका र स्पिड लिमिट 50-70 भनेर लेखिएका र यो दायाँ देब्रे पक्षमा एकदमै खेतीपाती यसरी continuous. Tenzing, any town name? This town name?
Rasa. Resa.
Resa. Okay, Resa भन्ने जुन सँगैबाट 5000 किलोमिटर यता अनि सगरमाथा पुग्नुभन्दा अगाडि 77 किलोमिटर यता चाहिँ यो रेसा भन्ने टाउन रहेछ। एकदमै स्ट्रिट लाइटहरू पनि ठुलो ठुलो राखिएका र सिमेन्ट फ्याक्ट्री पनि भएका लासाको बनावटहरू, घरहरू बसोबास गरेका छन्।
Village of Tibet. हामी रेसा भिलेज टिबेटमा आइपुग्यौँ। यो सहभागीहरू पछाडि हुनुहुन्छ। यहाँ सिमेन्टको ठुलो फ्याक्ट्री रहेछ। अनि यस सिमेन्टको फ्याक्ट्रीको कारणले गर्दा नि रेसा भिलेज प्रसिद्धि रहेछ। यहाँ करिब 77 किलोमिटर यता रेसा भन्ने, हजुर रेसा भन्ने ठाउँ रहेछ। यहाँ एकदमै ठुलो सिमेन्ट फ्याक्ट्री र यही सिमेन्ट फ्याक्ट्रीको कारणले गर्दा यहाँ चाहिँ बसोबास भएको रहेछ। अघिबाट यो रेसा भन्ने गाउँबाट माथि चढ्दै जाँदो रहेछ। सगरमाथा आधारसिभिर जानको लागि करिब 76 किलोमिटर आइपुग्दा। हजुर, हामी चोला पासबाट तलतिर आउँदाको यो दृश्य। अब हामी सगरमाथा राष्ट्रिय निकुञ्ज पुग्नलाई करिब 50 किलोमिटर जति मात्रै टाढा छ होला। त्यो ठाउँमा चाहिँ आएको छु। करिब 25-50 किलोमिटर अगाडि बढेको यो दृश्य चोला पास गरेपछि दृश्य करिब 48 दृश्य। 60 किलोमिटर बाँकी है सगरमाथा पुग्न। 60 किलोमिटर बाँकी। 57 किलोमिटर चोला अगाडिको यो दृश्य। 56 किलोमिटर अगाडिको यो दृश्य। सगरमाथाको आधार शिविर पुग्नलाई दिनको 11:19 भएको छ। सगरमाथा आधारसिभिर पुग्नलाई करिब 50-49 किलोमिटर बाँकी हुँदाखेरि यो दृश्य। 11:24 बजेको छ। हजुर, यो टिबेटमा खेती किसान गरेको समय भएछ। किसानहरू खेतमा गएको छन्। सबै हजुर, सगरमाथा आधारसिभिर पुग्नलाई 49 किलोमिटर अगाडिको दृश्य। 11:32 गइसकेको छ। हामी 40 किलोमिटर पछि हामी सगरमाथाको आधार शिविर पुग्छौँ। हाम्रो साथीहरूले इन्जोय गर्नुभएको छ भन्ने मैले लागेको छ। सबैजनालाई एकदमै राम्रोसँग देखिराखेको छु। आज जुन 11 2024 सालको दिन एकदम रमाइलोको साथ हाम्रो सगरमाथा आधार शिविरको यात्रा अगाडि बढिरहेको हामी देख्न सक्छौँ। हजुर, हामी सगरमाथा आधार शिविर पुग्नको लागि करिब 35 किलोमिटर अघि देखिएको यो दृश्य। यहाँ चाहिँ गाउँ बस्ती रहेछ, लाजी गभर्मेन्ट अफिस। सगरमाथा पुग्नभन्दा अगाडि अथवा आधार शिविर पुग्नभन्दा अगाडि करिब 33 किलोमिटर अघिको यो दृश्य, यो गाउँलाई, यो ठाउँलाई लाजी भन्दो रहेछ, यो सिटीको नाम। हजुर, लात्से किचन। हजुर, यहाँ लात्से किचन भन्ने ठाउँमा हामी लात्से सिटीमा आइपुगेका छौँ। 11 बजेर 47 मिनट जाँदा आज जुन 11 तारिक 2024 सालको दिन। The city name is Lhatse. हजुर नमस्ते, हामी लात्से सिटीमा आइपुगेका छौँ। अब करिब करिब 29 किलोमिटर जति टाढा पछि हामी राष्ट्रिय सगरमाथाको राष्ट्रिय निकुञ्जको आधार शिविरमा पुग्नेछौँ। दिनको 11 बजेर 50 मिनट गएको छ। हाम्रो साथीहरू सबैजना अहिलेसम्म सकुशलै रहेको जानकारी गराउँदै यो भिडियो छायाङ्कन गरेको छु लात्से सिटी। हजुर, लाजुभन्दा अगाडि चौसाङ भन्ने ठाउँ रहेछ, 1158 चौसाङ। अब हामी करिब करिब 28-29 किलोमिटर पछि हामी सगरमाथाको आधार शिविरमा पुग्नेछौँ। दिनको 11:58 बजेको छ। हाम्रो सहभागीहरू अहिलेसम्म एकदम सकुशल छ। टेम्परेचर करिब 45,000 सरी 4500 किलोमिटरको हाराहारीमा यो हाम्रो यात्रा अगाडि बढिराखेको छ।
You see that tent here? People come and make picnic here. Climb the high pass, 5,220 meters.
Okay.
आयो
ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। खराब छ जमाना खराब छ, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, ए झ्यापैमा खराब छ, खराब छ, सगरमाथा आधार शिविर पुग्न 27-28 किलोमिटर अगाडिको यो दृश्य। हजुर, सगरमाथाको आधार शिविर पुग्नुभन्दा 13 किलोमिटर जति अगाडिको यो दृश्य। अहिले हाम्रो समय 12 बजेर 12 मिनट गएको छ। 5220 मिटर उचाइमा रहेको यो ग्याछोला पास, यहीँबाट नै सगरमाथा राष्ट्रिय निकुञ्जको इन्ट्री हुन्छ। र अब यहाँबाट यहाँ आइपुग्न हामीलाई दिनको 12 बजेर 26 मिनट गएको थियो। यहाँ चाहिँ भव्य प्रेयर फ्ल्यागहरू सजाएको रहेछ। हामी आज यहाँ आइपुग्दाखेरि सबैलाई एल्टिच्युडको थोरै थोरै प्रभाव परे पनि खासै प्रभाव परिसकेको छैन। यो ग्याछोला पास। मामा कस्तो भएको छ? मामा कस्तो भएको छ हजुरलाई? हो मम्मी कस्तो लागिरहेछ? हजुर फोन मलाई थाहा छैन, ल फोटो खिचौँ। हजुर पहिलोचोटि यो 5000 को मिटरमा आएर कफी खाँदैछु। हाम्रो गाइडले चिया दिँदै हुनुहुन्छ। अब सगरमाथाको बजेर 11 मिनट गइसकेको छ। अब सगरमाथाको करिब करिब आधार शिविरतर्फ आइसकेको छ। हाम्रो साथीहरूलाई कसैले सोध्नु भएन, मलाई पनि एकदम असर बनाएको छ। मामालाई कस्तो छ अहिले? मलाई पनि एकदम असर बनाएको छ। मलाई लिट्टै बनायो झिमझिम परेलीले। तिङ्री roof of the world किचनबाट खाना खाएर अब सगरमाथाको आधार शिविरतर्फ जाँदैछौँ। दिनको 2:15 समय। सबैजनाले भात खाए पनि अलिकति कविता सोल्टीलाई चाहिँ खाना रुचेन, बिचरालाई बिरामी भएको छ 4 दिनबाट। हामी अगाडि जाँदैछौँ, बाट अगाडि बढिराखेका छौँ। आज हाम्रो सगरमाथा EBC को बास हुनेछ। हामीले तिङ्रीमा नेपाली दाल भात तरकारी खान पाएर सबैलाई मुख मिठो भयो भनेर भन्दैछ। हजुर यसरी हामी तिङ्रीतर्फ जाँदैछौँ। 2:15 तिङ्रीतर्फ कुद्दैछौँ है। हजुर सगरमाथाको निकुञ्जभित्र प्रवेश भइसकेको छ हामी। सगरमाथा निकुञ्जभित्र छिरेपछि देखिने घरहरू। हजुर सगरमाथाको यो नर्थ गेटपट्टिबाट छिरेपछि देखिने दृश्य। हजुर सगरमाथाको नर्थ गेट छिरिसकेपछि माथि उकालो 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 हुँदै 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 माथिसम्म जाने पनि सगरमाथाको राष्ट्रिय माथि अनेको घर सगरमाथा आधार शिविरतर्फ नर्थ गेटतर्फबाट माथि चढ्दै गरेको अवस्था मलाई। हजुर सगरमाथा आधार शिविर नर्थ गेट उत्तरी गेटबाट माथि जाँदै गरेको दृश्य माथिबाट हुँदै जाँदैछौँ। हामी 3:19 गएको छौँ। सगरमाथा आधार शिविरको राष्ट्रिय निकुञ्जबाट माथि माथि जाँदैछौँ। सगरमाथाको नर्थ मोडाबाट हामी माथितर्फ जाँदैछौँ। हजुर कमलोङमा अथवा माउन्ट एभरेस्ट 53,500 मिटरमा आउँदै गरेको अवस्थामा छौँ। करिब करिब धेरै छैन, हामी 10, 5, 7 किलोमिटर पछि आउँछौँ होला। र 5:30 27, 3:27, 15:27 भएको छ। र यो नर्थबाट माथि जाँदै गरेको बाटो सगरमाथा चढ्न जाने रुटको बाटोको दृश्य यस प्रकार छ। हाम्रो दिदी र भिनाजुसँग यसरी माउन्ट एभरेस्टको नजिक झलल्ल देखिने ठाउँमा हामी छौँ, होइन भन?
ओ भाइले यस्तो मौका दिएछ, जिन्दगीमा नदेख्ने ठाउँ देख्न पाएछ।
त्यही त, अब चाहिँ पछि नेपालीहरू आउला कि होइन धेरै, तर हाम्रो चाहिँ पहिलोचोटि चाहिँ हाम्रै भयो होइन दिदी?
आउला, सबैजना आउनुहोस् है, हेर्न आउनुहोस्। हो हो, सबैजना हेर्न आउनुहोस्।
जे होस्, यो एभरेस्ट यो रुटमा चाहिँ कोही पनि आएको छैन हो नि, यो रुटमा त अरू त आएन नि होइन?
अलिकति उमेर हुँदै आउनुहोस् है।
छैन।
ज्याग्दिन यहाँले घरमा दिल छैन तिम्रो मायाले, मायाको खेलामा, मायाको खेलामा वनमा जान्छु घर आउने बेलामा ज्याग्दिन यहाँले, ज्याग्दिन यहाँले घरमा दिल छैन तिम्रो मायाले। इको बस बोर्डिङ पोइन्ट भनेको यहाँ रहेछ। यहाँबाटसम्म यहाँसम्म मात्रै बस जान दिँदो रहेछ, अनि त्यसपछि यहाँभन्दा माथि बस जान दिँदो रहेछ। हजुर, हामी चाहिँ अब यो बस अर्को चेन्ज गर्ने ठाउँमा आइपुग्यौँ। दिनको 16:40 गएको छ। अब हामी यहाँबाट इको बस चढेर सागरमाथाको आधार शिविरतर्फ जान्छौँ। कोमोलुङमा